विद्यालयको भित्तामा लेखिएको आफ्ना बालबालिकालाई नपढाउने माता शत्रु र पिता दुश्मन हुन् भन्ने लेखिएको यो अर्थपूर्ण श्लोकले शिक्षाको महत्त्व त दर्शाउँछ, तर विडम्बना यो श्लोक लेखिएको विद्यालय नै अहिले विद्यार्थीको अभावमा बन्द भएको छ। स्याङ्जाको रानीरह आधारभूत विद्यालय मात्र होइन, जिल्लाका धेरै सामुदायिक विद्यालयको अवस्था अहिले यस्तै भएको छ। ग्रामीण भेगबाट मानिसहरू सुविधा र सहजताका लागि बजार झर्ने क्रम बढेसँगै गाउँका विद्यालयमा विद्यार्थीको संख्या न्यून हुन थालेको छ। विद्यार्थी नआएपछि विद्यालयहरूलाई आसपासमा गाभिनु वा समायोजन गर्नुको विकल्प शिक्षा प्रशासनसँग छैन। तर यो प्रक्रियाले गाउँमै बसेर जीविकोपार्जन गर्ने न्यून आय भएका परिवारलाई भने ठूलो मर्का पारेको छ।
दूरदराजमा बस्ने न्यून आय भएका विपन्न मान्छेका छोराछोरीहरूले शिक्षाको पहुँचबाट टाढा रहनुपर्ने अवस्था देखिएको छ। यो भयावह छ, यो चुनौतीको कुरा हो।
शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाको तथ्याङ्क अनुसार जिल्लाका 11 स्थानीय तहमध्ये सबैभन्दा बढी विद्यालय वालिङ नगरपालिकामा गाभिएका छन्। तथ्याङ्क अनुसार वालिङमा 10, पुतली बजारमा 9, फेदीखोलामा 2, भिरकोटमा 1, चापाकोटमा 2, गल्याङमा 1, अर्जुन चौपारीमा 1 र बिरुवामा 2 विद्यालय मर्च भएका छन्। यद्यपि आँधीखोला, हरिनास र कालीगण्डकी गाउँपालिकामा भने अहिलेसम्म विद्यालय मर्च भएका छैनन्।
बढ्दो बसाइसराई सँगसँगै उमेर समूहका बच्चाहरू, पढ्ने उमेर समूहका बच्चाहरू 5 वर्षदेखि 15 वर्षसम्म, 16 वर्षसम्मका बच्चाहरू नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै विद्यालयहरू खाली हुने अवस्थामा रहेको।
सहज शिक्षाका लागि खोलिएका विद्यालयहरू बन्द हुनुले शैक्षिक भविष्य मात्र होइन, सामाजिक संरचनामा समेत गम्भीर असर पार्ने देखिन्छ। एकातिर राज्यको लगानी खेर गइरहेको छ भने अर्कोतर्फ विपन्न वर्ग शिक्षाको पहुँचमा नपर्ने देखिन्छ। यसतर्फ सरकारले बेलैमा ठोस कार्यनीति बनाएर गाउँमै विद्यार्थी टिकाइराख्ने योजना ल्याउनु अपरिहार्य देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।